讲师晚上好。
好。Good evening, brothers and sisters, masters. Thanks to the grace of heaven, the virtues of our holy teachers, the mercy of our Lord Qianren Qianren up in heaven, and thanks to Masters' arrangement, and thank you lecturers, and thank all my brothers and sisters for your attendance.
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा शुभ साँझ र आजको यो एउटा महत्त्वपूर्ण अवसरका लागि स्वर्गको कृपाप्रति आभार, त्यसै गरी हाम्रा प्रबुद्ध गुरुहरू सिचुन सिमु, त्यसै गरी हाम्रा अग्रजहरू लाउचिन छेननको कृपाप्रति पनि धेरै धेरै आभार र त्यसै गरी हाम्रा सम्पूर्ण अग्रज गुरुहरू जसले एउटा अवसर सिर्जना गरिदिनु भयो उहाँहरूप्रति फेरि एकपटक आभार व्यक्त गर्न चाहन्छु।
Today we will continue to share Platform Sutra.
र आज पनि हामी यो वेदिका सूत्रलाई निरन्तरता दिनेछौँ।
And I use a picture of autumn leaves as the cover slide background.
र हामी यहाँ पछाडि देख्न सक्छौँ यो चाहिँ शिशिर अथवा भनौँ हेमन्त ऋतु सुरु भए पछाडि जब चाहिँ पातहरूमा एउटा चाहिँ पहेँलो रङ देखिन थाल्छ त्यस्तो एउटा चित्र उहाँले यहाँ राख्नु भएको छ।
Autumn is beautiful. Nobody can deny that.
र यो एउटा चाहिँ हामी के भन्छौँ यसलाई, हेमन्त होइन, शरद ऋतु भन्छौँ। यो एकदमै सुन्दर हुन्छ, यसलाई हामी कसैले पनि नकार्न सक्दैनौँ।
And autumn teaches how beautiful it is to let go.
र यसले अर्को एउटा महत्त्वपूर्ण कुरा हामीलाई के सिकाउँछ भने हामीसँग जे आउँछ त्यो बितेर जान्छ, त्यो हामीबाट छुटेर जान्छ भन्ने कुरा पनि सिकाउँछ।
And think about it, if the trees refuse to let the dry leaves go, what will happen?
एकचोटि हामी कल्पना गरौँ त, यदि कुनै रुखहरूले आफ्ना सुकेका पातहरूलाई छोड्न मानेनन् भने के होला?
So that's why some people say, letting go and let us grow.
र त्यसकारण केही मानिसहरू भन्छन् हामीले जानेलाई जान दिनुपर्छ र हामी आफू चाहिँ हुर्कनुपर्छ।
And Tao cultivation is all about how to let go of our inner clutter, inner garbage, and clean our heart.
त्यसकारण ताओ अभ्यास भनेको चाहिँ हामीभित्र भएका ती खराब कुराहरू, ती अनावश्यक कुराहरूलाई हटाउनु हो र गोडमेल गर्नु हो।
So that the beauty of our true nature can manifest.
त्यो गर्यौँ भने मात्रै हाम्रो जुन एउटा बुद्ध स्वभाव हुन्छ, जुन बुद्ध प्रकृति हुन्छ, त्यो चाहिँ फक्रिएर आउँछ अथवा त्यो प्रस्फुटित हुन्छ।
Today we are still on chapter 1 because chapter 1 is very important. It's about the autobiography of the sixth patriarch.
र आज पनि हामी पहिलो पाठमा नै निरन्तरता दिन्छौँ र किनभने यो पहिलो पाठले चाहिँ छैटौँ आचार्यले कसरी चाहिँ आफ्नो चाहिँ जुन सत्यता हासिल गर्नुभयो र त्यसलाई प्रसार गर्नुभयो भन्ने कुराको एउटा विवरण दिन्छ।
And before we go to the new content, I need to make a correction first.
र हामी नयाँ चिजमा जानुभन्दा अगाडि पुरानैमा केही हामी परिवर्तन गरौँ भन्दै हुनुहुन्छ उहाँले, केही हामीले सच्याउनु पर्नेछ।
Last week we talked about the Sanskrit word prajna here, and okay, go on.
र अघिल्लो पटक हामीले प्रज्ञा भन्ने जुन एउटा शब्द थियो त्यसमा हामीले कुरा गरेका थियौँ।
I made a verbal error by saying that our holy teacher translated it to Bora in Chinese.
र त्यतिखेर चाहिँ उहाँले एउटा सानो त्रुटि गर्नुभएको थियो। हाम्रो पवित्र गुरुले त्यसलाई चाहिँ पोर भनेर चाहिँ शब्द दिनुभएको छ चाइनिजमा भनेर बताउनु भएको थियो।
And the truth is, Prajna already translated into Bora by ancient Buddhist scholars, not by holy teacher.
र त्यसको चाहिँ वास्तवमा यो प्रज्ञालाई पोर भनेर प्राचीन समयका नै सन्तहरूले शब्द दिइसक्नु भएको थियो, पवित्र गुरु चिकङ बुद्धले होइन।
Sorry. And ordinary people will translate Bora, interpret Bora as 智慧, as wisdom.
र सामान्य मानिसहरू, सामान्य जनहरू चाहिँ यो प्रज्ञालाई विवेक भनेर बताउँछन् अथवा उल्लेख गर्दछन्।
But our holy teacher said, If we interpret Bhaja as 智慧, it's not good enough. We need to add a word, 妙. In English, we will say wondrous, wondrous wisdom. Hello? Hello, brother?
Hello，被静音了，被静音了。Hello，OK，OK，OK，Sorry，不知道谁按到了。
Yeah.
You can.
So you wanna go on to translate it into Nepali?
Okay.
Bhaja.
Yeah, okay. यहाँ चाहिँ उहाँले एकचोटि हामीलाई फेरि एउटा समय दिनुभएको छ। जस्तो प्रज्ञा भन्ने जुन शब्द छ, संस्कृत शब्द, यो प्रज्ञा शब्दलाई चाहिँ प्राचीन समयका सन्तहरूले यसलाई चाहिँ पौर भनेमा चाहिँ शब्द दिनुभएको थियो, जबकि साधारण मानिसहरू चाहिँ यसलाई विवेक भन्ने शब्दमा व्यक्त गर्दछन्।
Yeah, okay. Let me clarify this. Prajna already translated into Bhaja by ancient Buddhist scholars, and our holy teacher interpreted, explained it as 妙智慧 instead of only 智慧.
र प्राचीन कालका सन्तहरूले नै यसलाई पौर भनेर शब्द दिइराख्नु भएको थियो भने यसलाई चाहिँ हाम्रो प्रबुद्ध गुरुले व्याख्या गर्ने क्रममा एकदमै असाधारण किसिमको अद्भुत खालको विवेक भनेर व्याख्या गर्नुभएको छ।
Holy teacher said, 妙智慧, wondrous wisdom, originates from our true nature.
र जुन एउटा चाहिँ असाधारण अद्भुतपूर्ण जुन एउटा विवेक छ त्यो चाहिँ हाम्रो सत विवेकबाट प्रस्फुटित हुन्छ।
And ordinary 智慧, ordinary wisdom refers to like how smart you may be, how smart a person may be, or maybe a person who has good performances in school and receive good education is considered smart.
र सामान्य तरिकाले अथवा सामान्य मानिसहरूले चाहिँ यसलाई के भन्दछन् भने कोही मानिस कति चलाक छ, कति बाठो छ, अथवा उसले आफ्ना विद्यालयका अथवा आफ्ना सिकाइका क्रममा उसले चाहिँ कति धेरै चाहिँ एउटा चाहिँ चलाखीपन अथवा चाहिँ बठ्याइ गर्न सक्यो अथवा बुद्धिमानी प्रदर्शन गर्न सक्यो, त्यसलाई चाहिँ विवेक अथवा चाहिँ एउटा एकदमै असाधारण चाहिँ खालको चाहिँ बुद्धिमानीपन भनेर मानिसहरूले बताउँछन्।
But a smart person may or may not be wise enough to solve his own problems in life.
तर त्यो चलाक मानिस, त्यो बाठो मानिस आफ्नै जीवनमा आएका समस्याहरूलाई समाधान गर्न सक्छ कि सक्दैन त उसले, त्यो फेरि बेग्लै कुरा हो।
To solve our problems in life, we need wisdom from our true nature.
हाम्रो आफ्नै जीवनमा आएका जुन समस्याहरू छन् ती समस्याहरूलाई समाधान गर्नका लागि चाहिँ हामीलाई चाहिँ के चाहिन्छ त भन्दाखेरि हाम्रो भित्रको एउटा प्रज्ञाको आवश्यकता पर्दछ।
And such wisdom is so precious, so our holy teachers say it's wondrous wisdom, Bhaja.
र त्यसरी प्राप्त हुने अथवा त्यस्तो अवस्थामा हामीमा आउने जुन एउटा असाधारण प्रकृतिको विवेक छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो, त्यो चाहिँ असाधारण अद्भुत विवेक हो भनेर हाम्रो प्रबुद्ध गुरुले बताउनु भएको छ।
And last week we were on this slide. We understand that when after Shenxiu submitted his verse, and fifth patriarch knew that Shenxiu was not enlightened.
र अघिल्लो पटक हामीले कुरा गरेका थियौँ जब पाँचौं पञ्चम आचार्यले चाहिँ सन्स्योको जुन एउटा श्लोक पढ्नुभयो, देख्नुभयो र उहाँले भन्नुभयो तिमीले अझै पनि त्यो भित्रसम्म जान सकेका छैनौ, सत्स्वरूपको बाहिर तिमी उभिएका छौ, भित्र पसेका छैनौ भनेर बताउनुभयो।
So the patriarch said, your verse shows that you haven't seen your intrinsic nature. You haven't, you just come as far as outside the gate and have not entered yet.
र त्यो बेलामा उहाँले भन्नुभयो, तिम्रो श्लोकले के बताउँछ त भने तिमीले जुन अध्ययनहरू गरेका छौ त्यसले तिमी सत्स्वरूपको छेउमा पुगिसक्यौ, आफ्नो वास्तविक स्वरूपको छेउमा छौ, तर त्यसलाई भेटेका छैनौ अथवा त्यसभित्र तिमी प्रवेश गर्न सकेका छैनौ भनेर बताउनु भयो।
And with understanding such as this, you will not be able to attain the Supreme Bodhi, because the Supreme Bodhi is to be able to effortlessly recognize your own origin of heart.
र जब हामी आफ्नो सत् स्वभावलाई, सत्प्रकृतिलाई चिन्न सकिरहेका हुँदैनौँ भने त्यो बेलामा हामी एउटा चाहिँ प्रबुद्धताको मार्गमा पुग्न सक्दैनौँ र त्यस कारणले गर्दाखेरि बाहिर नै रुमल्लिरहेका हुन्छौँ अथवा त्यसलाई हामी हासिल गर्न अझै असफल रहेका हुन्छौँ।
Here I emphasize effortlessly. This is a very beautiful status, spiritual status.
र यहाँ उहाँले पहेँलो कलरले इफोर्टलेसली अथवा कष्ट बिना नै भन्ने शब्दलाई राख्नु भएको छ र यो कष्ट बिना नै भन्ने शब्द चाहिँ आध्यात्मिक क्षेत्रमा एकदमै महत्त्वपूर्ण कुरा हो।
It means without consuming mental energy, without using your mind so hard to think.
र यसको अर्थ चाहिँ के हो त भन्दा हामीले एउटा मानसिक रूपमा बल प्रयोग नगरिकन अथवा चाहिँ एकदमै धेरै चाहिँ शारीरिक अथवा मानसिक चाहिँ बल र आत्मा चाहिँ त्यसको चाहिँ भनौँ ऊर्जा खपत नगरिकन नै हामी चाहिँ यसलाई चाहिँ महसुस गर्न, त्यसलाई चिन्न सक्छौँ हाम्रो हृदयलाई भन्ने कुरा हो।
As we have shared last week, Shenxiu had made 13 attempts, tried 13 times within 4 days to submit his verse, but failed.
र अघिल्लो हप्ता हामीले भनेका थियौँ अथवा हामीले यो क्लासको बेलामा हामीले चाहिँ थाहा पाएका थियौँ, सन्सियोले जब चाहिँ प्रयास गर्नुभयो श्लोक लेख्नका लागि 13 दिनमा 4 पटक उहाँले आचार्य कहाँ गएर आफूले लेखेको श्लोकलाई बताउने प्रयास गर्नुभयो तर सफल हुनु भएन।
When he was composing his verse, when he was trying to submitting his verse, he was struggling.
र त्यहाँ के देखिन्छ भने उहाँले चाहिँ एकदमै आन्तरिक रूपमा, मानसिक रूपमा आफूभित्र स्वयंभित्र एकदमै द्वन्द्वको सामना गर्नुभयो त्यो श्लोक निर्माण गर्नका लागि।
And certainly he couldn't do it effortlessly, so he had not entered the gate.
र यहाँ के यसले के जनाउँछ त भने उहाँले एकदमै मेहनत गर्नुभयो, तर हुनुपर्ने के थियो त भन्दा कुनै कष्ट बिना नै त्यो सत्य स्वरूप पहिचान गर्नुपर्ने थियो। तसर्थ हामी बुझ्न सक्छौँ उहाँ त्यहाँसम्म पुग्न सक्नुभएको रहेनछ।
And fifth patriarch continued to say, at all times observe your true nature in each and every thought.
र त्यो बेलामा पाँचौँ आचार्यले उहाँलाई भन्नुभयो, जुनसुकै समय होस्, जुनसुकै बेला होस्, हरेक सोचमा आफ्नो सत् स्वभावलाई, सत् प्रकृतिलाई तिमीले निहाल्ने गर।
And all phenomena will not burden your mind.
र त्यसो गरियो भने ती कुनै पनि क्रियाकलापले दिमागमा कुनै पनि प्रकारको भार उत्पन्न गराउँदैनन्।
And that means we can let go, let go. We are not attached to the external phenomena. All phenomena cannot make us feel burdened.
र यसको अर्थ चाहिँ के पनि हुन्छ त भनेदेखि त्यसकारण बाहिरी कुनै पनि कुराहरूले हामीलाई भार उत्पन्न गराउँदैन अथवा हामीलाई चाहिँ दबाब दिँदैनन्, जसको कारणले गर्दाखेरि हामी एकदमै सहज ढङ्गले वस्तुहरूलाई अथवा कुनै पनि चिजहरूलाई, परिस्थितिहरूलाई देख्न सक्छौँ।
And fifth patriarch continued to say, realize the absolute truth, and you will be able to see the truth in all phenomena.
त्यसकारण आचार्यले भन्नुभयो, सर्वोच्च सत्यता जुन छ त्यो सर्वोच्च सत्यतालाई तिमीले अनुभूति गर्नुपर्दछ र जब त्यो सत्यतालाई तिमी देख्न सक्षम हुन्छौ हरेक वस्तुहरूमा, हरेक क्रियाकलापहरूमा भने त्यो चाहिँ एउटा चाहिँ क्षमतावान बन्नु हो।
And this is in Chinese, 一真一切真.
र त्यसलाई चाहिँ चिनिया भाषामा उहाँले भन्नुभयो यी चन यी छे चन भनिन्छ।
Yes.
And 一真一切真，万境自如如 is a very famous quote.
र यो चाहिँ चिनिया भाषामा एकदमै एउटा प्रख्यात वाक्यका रूपमा रहेको छ।
And the text says, if you are able to see the truth in all phenomena, all situations are ru ru, and I will explain it with some pictures.
र यहाँ हामी अलिकति केही कुराहरू बुझ्नुपर्छ। यहाँ गुरुले भन्नुभएको छ सबै परिस्थितिहरू चाहिँ रुरु हुनेछन् भन्नुभएको छ। रुरु हुनु भनेको चाहिँ के हो त, यसको चाहिँ अर्थ के हो त, उहाँले एउटा केही चित्रहरूबाट हामीलाई देखाउन खोज्दै हुनुहुन्छ।
You can see this picture. There are three pictures showing the moon, and the moon reflect in lakes.
Okay, यहाँ चाहिँ तीनवटा चित्रहरू हामी देख्न सक्छौँ। चन्द्रमा छ र चन्द्रमाको चित्र चाहिँ तालको पानीमा देखिएको छ।
There is only one moon in the sky, and there can be thousands of lakes on earth.
र यो संसारमा अथवा भनौँ हाम्रो यो एउटा चाहिँ ब्रह्माण्डका लागि हाम्रा लागि एउटा मात्रै चन्द्रमा छ, तर त्यस्तो चन्द्रमालाई प्रतिबिम्बित गर्न सक्ने तालहरू अथवा चाहिँ त्यस्ता तलैयाहरू लाखौँ हजारौँ हुन सक्छन्।
The moon is the same, but the reflections of the moon may be different.
त्यसकारणले चन्द्रमा त एउटै छ, तर त्यो चन्द्रमाको जुन प्रतिबिम्ब पानीमा देखिन्छ त्यो थुप्रै हुन सक्छ।
There are some lakes, there are waves, there are ripples.
र कुनै कुनै तालहरूमा पानीका छालहरू निरन्तर रूपमा आइरहन्छन्।
And some lakes are peaceful and calm.
र कुनै तालहरू एकदमै शान्त हुन्छन्, त्यहाँ पानीहरूको त्यस्तो सलबलाहट हुँदैन।
The reflections in those lakes with waves and ripples may be distorted.
र जुन तालहरूमा छालहरू निरन्तर बनिरहन्छन् त्यहाँ चन्द्रमाको जुन छाया छ त्यो छाया पनि एकदमै हल्लिएको अथवा बिग्रिएको जस्तो देखिन सक्छ।
So again, there's only one moon, and there can be thousands of reflections.
त्यसकारण हामीले बुझ्नुपर्ने हुन्छ एउटा मात्रै चन्द्रमा भए पनि त्यसको प्रतिबिम्ब, त्यसको छाया अथवा त्यसको पानीमा हुने जुन एउटा अर्को प्रतिरूप हुन्छ त्यो थुप्रै हुन सक्छ।
And the moon refers to our true nature.
र यहाँ चाहिँ यो चन्द्रमाले हाम्रो सत प्रकृति, सत स्वभावलाई जनाउँछ।
And the reflections refer to all the phenomena.
र जुन प्रतिबिम्ब पानीमा देखेको हुन्छ त्यसले चाहिँ सम्पूर्ण प्रकारका गतिविधिहरू, क्रियाकलापहरूलाई जनाउँदछ।
When we face all the phenomena in life, in our external circumstances, if we can just observe, if we can just protect this moon, then we can be stable.
हाम्रो जीवनमा थुप्रै त्यस्ता खालका परिस्थितिहरू सिर्जना हुन सक्छन्, अवस्थाहरू बन्न सक्छन् अथवा क्रियाकलापहरू हुन सक्छन्। र यदि हामीले ती सम्पूर्ण क्रियाकलापहरू हुँदाखेरि पनि यो चन्द्रमालाई चाहिँ त्यसले चाहिँ असर नपार्ने बनाउन सक्यौँ भनेदेखि त्यतिखेर मात्रै चाहिँ हामी ती सम्पूर्ण प्रतिबिम्ब हुने क्रियाकलापहरूबाट बाहिर रहन सक्छौँ अथवा त्योभन्दा माथि रहन्छौँ।
And that's the meaning of realize the absolute truth, and you will be able to see the truth in all phenomena. No matter what reflections it may become, you can still preserve your original moon.
र त्यसकारण यो वाक्य जुन छ, सर्वोच्च सत्यतालाई अनुभूति गर र नै तिमी चाहिँ सम्पूर्ण क्रियाकलापहरूमा त्यो सत्यतालाई देख्न सक्षम हुनेछौ भन्नुको अर्थ ती चिजहरू चाहिँ बाट चाहिँ सत्य प्रकृति भनेको बेग्लै छ र सत्य प्रकृति अथवा हाम्रो बुद्ध स्वभाव चाहिँ त्यो क्रियाकलापहरूसँग जोडिएको छैन भन्ने कुरा हो।
And then in all situations, you can be Ruru.
र त्यो भयो भने मात्रै हामी हरेक परिस्थितिहरूमा रुरु हुन सक्छौँ।
And Ruru refers to such as it is without being obscured by the veil of illusion.
र रुरु भनेको चाहिँ भ्रम नहुनु अथवा अवास्तविकताहरू हाम्रो जीवनमा नरहनु भन्ने हो।
And fifth patriarch said, the mind of Ruru is true reality.
र त्यो बेलामा पाँचौँ आचार्यले भन्नुभएको छ, त्यस्तो खालको हृदय हुनु नै चाहिँ अथवा त्यस्तो खालको मनस्थिति रहनु नै वास्तविक सत्य अवस्था हो।
If what you see is like this, then it is the true nature of the Supreme Bodhi.
र आचार्यले भन्नुभयो, के होला त यदि तिमी यस्तो भयो भने? वास्तवमा त्यस्तो हुनु भनेको सर्वोच्च प्रकारको अथवा सर्वोच्च बोधिको सत्स्वरूप हासिल हुनु हो।
And then fifth patriarch encouraged Shenxiu, say, go now and contemplate upon this for a day or two and write another verse.
र त्यस पछाडि पाँचौँ आचार्यले सन्स्योलाई भन्नुभयो, तिमी जाऊ र मैले भनेका कुरामा विचार गर, ध्यान गर र अझै एक दुई दिन प्रयास गरेर नयाँ एउटा चाहिँ श्लोक लेख, सूत्र लेख।
And if your verse shows that you have entered the gate, I will surely pass down the robe and transmit to you the Dharma.
र पाँचौँ आचार्यले भन्नुभयो, यदि त्यो बेलामा तिमीले लेखेर लिएर आएको सूत्रले तिमी त्यो द्वारभित्र प्रवेश गरिसकेको छौ भन्ने मलाई अनुभूति गरायो भने म तिमीलाई वस्त्र र सद्धर्म हस्तान्तरण गर्नेछु।
And Shenxiu bowed and went out, but even after several days, he still could not come up with another verse. His mind was in a daze and his spirit was disturbed, as if in a dream.
र सन्स्यु चाहिँ गुरुलाई, आचार्यलाई प्रणाम गरेर बिदा हुनुभयो। तर हप्ता दिन अझ त्योभन्दा पनि बढी समय बितिसक्दा पनि उहाँले सूत्रहरूलाई लेखेर ल्याउन सक्नु भएन, किनभने उहाँको मन चाहिँ अलिकति अलमलमा थियो, उहाँको आत्मा चाहिँ अलिकति भ्रमित अवस्थामा थियो।
And he was so troubled, he could not find peace or pleasure even in either walking or sitting, was very unhappy.
र उहाँले आफ्नो भित्र आन्तरिक मन, आन्तरिक अब रूपमा शान्ति प्राप्त गर्न सक्नु भएन, आनन्द प्राप्त गर्न सक्नु भएन। उहाँ सुत्दा होस्, बस्दा होस्, कुनै पनि बेलामा उहाँलाई चाहिँ अमन चैन मनमा भएन।
And then after a couple of days, a little boy passed by the mill reciting the verse.
र त्यो भइसके पछाडि केही दिन पछाडि एकजना बालक चाहिँ त्यो जहाँ चाहिँ छैटौँ आचार्य चामलहरू केलाउने ओर्ने काम गर्नुहुन्थ्यो, त्यो मिल नजिकैबाट त्यही सन्स्युले लेख्नुभएको सूत्र पाठ गर्दै जानुभयो।
And when Master Huineng heard it, he immediately knew that the author, which means Shenxiu, had not realized his true nature.
र त्यो सुन्ने बित्तिकै छैटौँ आचार्य हुइनङलाई लाग्यो, यो सूत्र जसले लेख्यो उसले सत्य प्रकृतिलाई अझै चिन्न सकेको रहेनछ।
And Huineng said, although I had never received any teachings, I had already recognized the vision of the sages.
र उहाँले चाहिँ भन्नुभयो, मैले कुनै पनि लेखपढ गरेको छैन, मैले कुनै पनि शिक्षा हासिल गरेको छैन, तर साधु सन्तहरूको एउटा लक्ष्य के हुन्छ, विचार के हुन्छ, वास्तवमा त्यो मैले बुझेको थिएँ।
Even before he met any masters, he had already enlightened.
त्यसकारणले उहाँले अरू आफूलाई चाहिँ ज्ञान दिने गुरुलाई भेट्नुभन्दा अगाडि नै उहाँले चाहिँ त्यो एक किसिमको बोधित्व हासिल गरिसक्नु भएको थियो।
So he asked the boy, what verse is it you're reciting? And the boy said, you barbarian, don't you know?
र उहाँले चाहिँ त्यो सानो बालकलाई सोध्नुभयो, के तिमी मलाई त्यहाँसम्म लिएर जान सक्छौ अथवा त्यो के हो, त्यो कहाँ छ, तिमीले के पढेका छौ, सोध्नुभयो उहाँले त्यो बालकलाई।
See, even a boy called Master Huineng a barbarian. So you can see a great sage like Huineng had gone through such humiliation.
र चाहिँ त्यो बालकले छैटौँ आचार्यलाई भन्यो, तपाईँ यस्तो चाहिँ कि तपाईँ त काम लाग्ने खालको मान्छे हुनुहुन्छ, यति पनि थाहा छैन तपाईँलाई, यस्तो तपाईँ त एकदमै लठेब्रो खालको मान्छे हुनुहुँदो रहेछ, तपाईँ त एकदमै कामै नलाग्ने मान्छे हुनुहुँदो रहेछ भन्नुभयो। त्यसको अर्थ के त भन्दा एउटा महान साधु हुनका लागि कति चाहिँ एउटा चाहिँ अपमान अथवा कति तल्लो तहसम्म चाहिँ पुगेर फर्काउनु पर्ने रहेछ त।
And the boy continued to say, the patriarch has said that birth and death is the great problem, great concern for people of this world.
र आचार्यले, पाँचौँ आचार्यले त्यतिखेर भन्नुभयो, सरी, त्यो बालकले चाहिँ भन्नुभयो, आचार्यले चाहिँ के भन्नुभएको छ त भने जन्म र मृत्यु भनेको यो संसारका मानिसका लागि एकदमै ठुलो चिन्ताको विषय हो।
And the fifth patriarch wants to transmit the robe and Dharma, and he has commanded his disciples to compose verses and show them to him.
त्यसैले पाँचौँ आचार्यले जसले चाहिँ आफ्ना शिष्यहरूमध्ये जसले चाहिँ एउटा एकदमै उत्तम श्लोक अथवा सूत्र रचना गर्दछ र उहाँलाई प्रस्तुत गर्दछ, त्यो शिष्यलाई आफ्नो पोसाक र सद्धर्म हस्तान्तरण गर्छु भनेर बताउनु भएको छ भन्नुभयो।
If there were anyone who is so enlightened as to understand the great meaning, he would transmit the robe and Dharma and then name that one the sixth patriarch.
र पाँचौँ आचार्यले चाहिँ के भन्नुभयो त भने यदि कोही त्यस्तो व्यक्ति छ जो चाहिँ एकदमै प्रबुद्धता हासिल गरेको छ, जसले महान अर्थलाई बुझेको छ भने उसलाई यो पोसाक र धर्म प्रदान गरिनेछ र त्यो व्यक्तिलाई छैठौँ आचार्यका रूपमा घोषित गरिनेछ।
And the boy said, the head monk, the Shenxiu wrote this formless verse. He said, this verse is formless verse on the wall of the southern corridor.
र त्यो सानो केटोले भन्नुभयो, यो श्लोक अथवा यो सूत्र चाहिँ सबैभन्दा उच्च जो भिक्षु हुनुहुन्छ सन्स्यो, उहाँले लेख्नु भएको हो र यसलाई चाहिँ रूपविहीन श्लोक भनिन्छ, सूत्र भनिन्छ।
And we already know that this verse is by no means formless, but because fifth patriarch praised the verse so much, so all the people thought this was a formless verse.
र हामीले अघिल्ला क्लासमा नै सुनिसकेका छौँ, पाँचौँ आचार्यले एकदमै प्रशंसा गर्नुभएको थियो त्यो श्लोकलाई र यसलाई चाहिँ यो रूपविहीन अथवा रूप नभएको सूत्रका रूपमा बताउनु भएको थियो।
And the patriarch instructed us all to recite it, saying that if we cultivate according to this verse, we will avoid falling into the three unfortunate realms.
त्यसैगरी पाँचौँ आचार्यले हामी सबैलाई यो सूत्र पाठ गर्नका लागि भन्नुभएको छ र यदि हामीले यो सूत्र अनुसार पाठ गर्यौँ भने हामी तीन प्रकारका जुन चाहिँ दुर्भाग्यपूर्ण संसारहरू छन् त्यहाँ हामी जानु पर्दैन भनेर आचार्यले बताउनु भएको छ भन्नुभयो त्यो सानो बालकले।
Three unfortunate realms, realm of hell, realm of hungry ghosts, and realm of animals.
र यी तीन प्रकारका दुर्भाग्यपूर्ण लोकहरू चाहिँ भोका प्रेतहरूको लोक, त्यसैगरी नर्कको लोक र जनावरहरूको लोक हो।
By practicing this verse will prevent us from falling into these three unfortunate realms. So the verse is very beneficial.
त्यसकारण यदि हामीले महान भिक्षु सन्स्युले लेख्नुभएको त्यो सूत्रलाई पाठ गर्यौँ भने हामी ती तीन प्रकारका लोकहरूमा फेरि पुनर्जन्म भएर जानु पर्दैन भनेर आचार्यले बताउनुभयो।
And then Huineng said, I too would like to recite this in order to create an affinity for my next life. So please guide me to make obeisance to this verse.
र त्यसपछि हुइनाङले भन्नुभयो, आचार्य हुइनाङले भन्नुभयो, म पनि यो सूत्र पढ्न चाहन्छु र पुनर्जन्मसँगको जुन एउटा सम्बन्ध छ, एउटा चाहिँ जुरेको सम्बन्ध छ, आत्मीयता छ, म त्यो गाँस्न चाहन्छु।
He said, Holy One, I have been treading the pestle here for more than 8 months, and I've never been even walked up to the Patriarch's Hall.
र उहाँले भन्नुभयो, हे महान व्यक्तित्व भनेर चाहिँ त्यो बालकलाई उहाँले भन्नुभयो, म यो ठाउँमा यो मिलमा ढिकी चलाएर 8 महिनाभन्दा ज्यादा समय बसेको छु, म आचार्यको प्रवचन कक्षासम्म म अहिलेसम्म गएको छैन, मलाई त्यहाँसम्म लिएर जानुहोस् भनेर उहाँले भन्नुभयो।
He said, I hope you can take me there and so that I can do obeisance to it. And the boy took Huineng there, and then Huineng said, I'm unable to read. Holy One, please recite it for me.
र आचार्यले भन्नुभयो, के तपाईँ मलाई त्यहाँ लिएर जानुहुन्छ र जहाँ चाहिँ म त्यो सूत्रप्रति सम्मान भक्तिभाव प्रकट गर्न सकौँ। त्यसपछि त्यो सानो बालकले उहाँलाई त्यहाँसम्म लिएर जानुभयो र त्यहाँ उहाँले भन्नुभयो, म पढ्न त सक्दिनँ, कृपया तपाईँले मलाई यो पढिदिन सक्नुहुन्छ भनेर त्यो सानो बालकसँग भन्नुभयो।
And we can learn from how Huineng communicated and conversed with the boy. The boy called him barbarian, but he wasn't angry or hate him. He respectfully called this boy Holy One.
र यहाँ हामीले बुझ्नुपर्ने हुन्छ, त्यो सानो केटोले उहाँलाई चाहिँ पढ्न नजान्ने लठेब्रो अथवा आदिवासी भनेको थियो भने हुइनङले चाहिँ त्यो सानो केटोलाई चाहिँ तपाईँ पवित्र व्यक्ति हुनुहुन्छ भनेर, तपाईँ पवित्र मानिस अथवा साधक भनेर त्यहाँ बताउनु भयो।
And it was then there was an official called Zhang Riyong, a deputy prefect of Jiangzhou, was there.
र जब उहाँहरू त्यहाँ पुग्नुभयो, त्यहाँ चाहिँ एकजना चाङ रियोङ भन्ने त्यो च्याङचो जुन चाहिँ प्रान्तको नायब गभर्नर जस्तै मान्छे हुनुहुन्थ्यो, उहाँ त्यहाँ उभिरहनु भएको थियो।
And he read the verse out loud for Huineng, and after hearing it, Huineng said, I also have a verse.
र उहाँले ठुलो स्वरमा हुइनङका लागि त्यो सूत्र पाठ गरिदिनु भयो र त्यो पाठ सुनिसके पछाडि हुइनङले भन्नुभयो, मसँग पनि एउटा सूत्र छ।
And I hope you can write it down for me.
र उहाँले भन्नुभयो, तपाईँले मेरा लागि लेखिदिन होला भनेर मैले आशा गरेको छु भन्नुभयो।
And then the deputy prefect said, you've composed a verse? How unusual.
र उहाँले भन्नुभयो, ओहो, तिमी पनि लेख्ने, तिमी पनि एउटा स्तोत्र लेख्ने, यो त अचम्मै भयो, अनौठो भयो भन्नुभयो।
It seemed like everyone looked down upon him. See, here comes another humiliation.
र हामी यहाँ देख्न सक्छौँ फेरि एकपटक आचार्य हुइनङलाई चाहिँ फेरि मानिसहरूले एउटा हेय भावले हेरे।
And then Huineng turned to the prefect and said, if you wish to learn the Supreme Bodhi, you should not slight beginners.
र त्यो बेलामा हुइनङले भन्नुभयो, यदि तपाईँ महान बोधि सिक्न चाहनुहुन्छ भने तपाईँले सिकारुहरूलाई कहिले पनि हियाउनु हुँदैन, उनीहरूलाई तल झार्नु हुँदैन।
And here comes another famous quote, 下下人有上上智，上上人有莫逆智。
र यहाँ चाहिँ एउटा महत्त्वपूर्ण वाक्य आएको छ जुन चाहिँ उहाँले चिनिया भाषामा भन्नुभयो।
The lowest of the low may have the most profound wisdom, and the highest of the high may be without spiritual intention or have lapses in their wisdom.
र यहाँ आचार्यले भन्नुभएको छ, सानोभन्दा सानो मानिससँग पनि गहन विवेक हुन सक्छ
And here, high and low refer to,
र आध्यात्मको भाव नहुन सक्छ।
yeah, here high and low refer to positions.
र यहाँ चाहिँ सानो र ठुलोको अर्थ ती मानिसहरूका पद जनाइएको हो।
People in very, very low position may have very profound wisdom.
हुन सक्छ एकदमै तल्लो तहका मानिसहरूसँग पनि उच्च विवेक रहन सक्छ।
So Huineng said, looking down upon others is an unlimited and infinite sin.
त्यसकारण उहाँले भन्नुभयो, अरूलाई हेपेर हेर्नु र अपमान गर्नु भनेको अनगिन्ती पापहरू गर्नु हुन्।
Another famous quote, 若轻人即有无量无边罪。
र उहाँले यहाँ फेरि एकपटक अर्को एउटा महत्त्वपूर्ण वाक्य बताउनु भयो, चाहिँ उहाँले चिनिया भाषामै भन्नुभएको छ अहिले।
And why looking down upon others is an infinite sin? Why? Because Buddha nature is equal within everyone.
किनभने यो वाक्य जुन अरूलाई हेपेर हेर्नु र अपमान गर्नु पाप हो भन्नुको अर्थ हरेक मानिससँग बुद्ध स्वभाव हुन्छ र त्यो बुद्ध स्वभावलाई हामीले हेपेको र अपमान गरेको हुन्छ।
Regardless of your positions, regardless of your knowledge, your background, your nationality, everyone is equal in terms of their Buddha nature.
हामी जुनसुकै देशका हौँ, जुनसुकै जातका हौँ, जुनसुकै रङका हौँ, जुनसुकै प्रकारका मानिस भए पनि हामीसँगको बुद्ध स्वभाव एउटै नै हुन्छ।
So if we look down upon others, we are looking down upon the Buddhas.
त्यसकारण त्यो बेलामा हामीले अरू कोही मानिसलाई कम आकलन गर्यौँ, हेप्यौँ, अपमान गर्यौँ भने हामीले बुद्धलाई अपमान गरेको हुन्छ।
That's why it is considered an infinite sin.
त्यसकारण नै यसलाई चाहिँ असीमित अनगिन्ती पाप भनिएको हो।
And the deputy prefect answered, please recite your verse, I will write it for you.
र तुरुन्तै जुन चाहिँ त्यहाँको जो त्यहाँ उभिनु भएको नायब गभर्नर जस्तै मान्छे जो हुनुहुन्थ्यो, पदाधिकारी, उहाँले भन्नुभयो तपाईँले आफ्नो सूत्र भन्नुहोस्।
If you attain the Dharma, you must save me first. Don't forget what I say.
यदि तपाईँले त्यो सद्धर्म हासिल गर्नुभयो भने मलाई सबैभन्दा पहिला बचाउनुपर्छ।
And here comes the very famous verse.
र यहाँ एकदमै महत्त्वपूर्ण वाक्य छ जुन चाहिँ हुइनङले लेख्नु भएको छ।
Huineng said, my verse went, essentially, Bodhi is not a tree.
र यहाँ उहाँले भन्नुभयो वास्तवमा बोधि कुनै रुख होइन
And the bright mirror is also not a stand.
र चम्किलो ऐना पनि ठडिएको हुँदैन।
So you can see he already comprehend the formless Tao, because when Shenxiu think the body, our physical body is a tree and our heart is a stand, and Huineng said, Bodhi tree is not a tree, and the mirror stand is not a stand. It's formless.
र सन्स्योको सूत्रमा चाहिँ उहाँले जुन एउटा शरीरसँग तुलना गर्नुभएको थियो भने यहाँ हुइनङले बोधि अथवा त्यो सर्वोच्च धर्मको हासिल गर्ने कुरा कुनै रुख जस्तो स्थिर कुरा अथवा भौतिक कुरा होइन, त्यसैगरी ऐना चाहिँ ठडिएको अथवा ऐना पनि कुनै त्यस्तो वस्तु होइन भनेर बताउनु भयो।
And fundamentally, there is not a single thing.
त्यसैगरी उहाँले भन्नुभयो वास्तवमै त्यस्तो कुनै वस्तु हुँदैन।
So he completely understands the meaning of emptiness.
र यहाँ उहाँले बुझ्नुभयो सम्पूर्ण रूपमा शून्य हुनु भनेको के हो,
And then, where could any dust be attracted?
जहाँ कुनै धुलो आकर्षित नहोस्।
So he is already completely free, completely 解脱了。
र यसमा चाहिँ यो वाक्यले बताउँछ उहाँ सम्पूर्ण रूपमा मुक्त भइसक्नु भएको थियो, विमुक्त भइसक्नु भएको थियो, उहाँमा कुनै पनि रिस रागहरू मोहहरू थिएनन् भन्ने कुरा जनाउँछ।
And this is a very, very famous ultimate verse in Chanzong, in Platform Sutra.
र यो जुन वेदिका सूत्रमा सबभन्दा उच्च श्लोक वास्तवमा यही हो।
So everyone was shocked. After the verse was written, everyone around there was astonished and couldn't help sighing with amazement.
र जब उहाँले यो सूत्र भन्नुभयो र त्यहाँ लेखियो, सम्पूर्ण मानिसहरू छक्क परे, दङ्ग परे, उनीहरू चाहिँ एकअर्कालाई हेरेको हेरे भए, उनीहरू केही पनि चाहिँ त्यहाँ चाहिँ भन्न नसक्ने अवस्थामा पुगे।
And they said to each other, how extraordinary, we should not judge a person by his looks.
र उनीहरू एक आपसमा भन्न थाले, ओहो कस्तो आश्चर्यको कुरा भयो, हामीले कोही पनि मानिसलाई उसको बाहिरी रूपले तुलना गर्नु अथवा न्याय गर्न नसक्ने रहेछौँ, हुँदो रहेछ त्यसो गर्नु।
It won't take long for him to become a living bodhisattva.
र उनीहरूले भने हामीलाई लाग्छ धेरै टाढा छैन, उहाँ चाहिँ एउटा जीवित बोधिसत्वको रूपमा चिनिनुहुनेछ।
So the fifth patriarch saw this and seeing the crowd were getting excited. So fifth patriarch was afraid.
र जब छैटौँ आचार्य हुइनङले यो कुराहरू लेख्नुभयो, यो देखेर त्यहाँ थुप्रै भिड जम्मा भयो उहाँको श्लोकहरू सुनिसके पछाडि। त्यो देखेर पाँचौँ आचार्य अलिकति डराउनु भयो र केही कसैले चाहिँ त्यहाँ चाहिँ हानि गरिदिन्छ कि भन्ने उहाँलाई चाहिँ अलिकति डर लाग्यो।
Afraid that someone might harm Huineng, because usually we will think everyone should Be very happy for him and for fifth patriarch too. Why fifth patriarch were afraid that someone will harm Huineng? Why?
र हामी एक हिसाबले हेऱ्यो भने ओहो, यस्तो राम्रो श्लोक लेख्नुभयो उहाँले, को चाहिँ उहाँलाई चाहिँ हानि पुर्याउला त हामीले लाग्न सक्छ। किन चाहिँ त्यस्तो होला त? किन चाहिँ आचार्य डराउनु भयो होला त? पक्का पनि त्यहाँ केही कारण छ।
It's very hard to imagine if a person who wants to cultivate Tao, he must give up his worldly enjoyment and pursue after the truth.
र कोही मानिस सर्वोच्च सत्यता धर्मलाई हासिल गर्न चाहन्छ भने उसले यो संसारमा भएका सम्पूर्ण प्रकारका आसक्तिहरूलाई त्याग गर्न सक्नुपर्दछ।
And while he gave up the worldly enjoyment, pursue after the truth, but he is ambitious for the position of the patriarch. It's hard to imagine.
र हुन सक्छ त्यो बेलामा उसले सम्पूर्ण रूपमा त्याग गरिसकेपछि उसलाई चाहिँ म गुरु बन्छु अथवा म त्यो माथिल्लो स्थानमा पुग्छु भन्ने लालसा रहन सक्छ।
So this kind of people is cultivating Tao with worldly desires, so so-called jia xiu, with worldly desires to cultivate Tao.
र त्यस्तो खालको अवस्थामा चाहिँ ती व्यक्तिहरूले ताओलाई सांसारिक लक्ष्यमा राखेर अथवा सांसारिक भ्रमहरूमा राखेर साधना गरिराखेका हुन्छन् र उनीहरूले चाहिँ त्यसभन्दा बाहेकको व्यक्ति त्यतातर्फ आफ्नो भनौँ न माटोमा आएको उनीहरूलाई चित्त नबुझ्न सक्छ।
And with such attitude, he would never be able to attain the highest ultimate enlightenment.
र यदि त्यस्तो अवस्था भयो ती व्यक्तिहरूमा भने उनीहरूले कहिले पनि सर्वोच्च सत्यतालाई हासिल गर्न सक्दैनन्, किनकि उनीहरूलाई त गुरु बन्नु छ, माथिल्लो स्थानमा जानु छ।
So the fifth patriarch erased the verse with his sandal and then said, he too has not seen the true nature either.
र उहाँलाई चाहिँ आचार्यलाई, पाँचौँ आचार्यले त्यो डराउनु भएर उहाँले आफ्नो जुत्ताले, आफ्नो चप्पलले त्यो श्लोकलाई मेटिदिनु भयो र उहाँले भन्नुभयो उसले पनि देखाएको छैन, उसले पनि बुद्ध स्वभाव के हो चिनेकै छैन भनिदिनु भयो।
And the people accepted this. The next day, the patriarch secretly came to the mill where he saw a Huineng with a rock tied to his waist, pounding the rice, and said, many practitioners forget their bodies for Tao. Is that how it is with you?
र त्यहाँ चाहिँ मानिसहरूले गुरुले जब उसलाई केही थाहा छैन भन्नुभयो पत्याए। त्यस पछाडि अर्को दिन पाँचौँ आचार्य बिस्तारै चाहिँ त्यो मिलमा जानुभयो अथवा ढिकीमा जहाँ चाहिँ उहाँले चामलहरू कुट्नुहुन्थ्यो त्यहाँ जानुभयो र उहाँले देख्नुभयो छैटौँ आचार्यले आफ्नो कम्मरमा एउटा ढुङ्गा झुन्ड्याउनु भएर ढिकीमा चाहिँ चामल कुटिरहनु भएको थियो। र पाँचौँ आचार्यले भन्नुभयो थुप्रै साधकहरू ताओका लागि आफ्नो शरीरलाई बिर्सन्छन्, के तिमी पनि त्यस्तै हौ त भनेर सोध्नुभयो।
A very famous quote, Wei Fa Wang Qu. Usually in our Tao society, when we see some Tao seniors who propagate Tao and forget to take a rest, forget even to eat meal, and we would say, oh, you are so devoted, you are so Wei Fa Wang Qu.
र यो जुन वाक्य छ आफ्नो शरीरलाई पनि बिर्सने भन्ने कुरा, हामी ताओ समाजमा कतिपय अवस्थामा देख्छौँ केही मानिसहरू कामहरू गर्दाखेरि खाना खान बिर्सिनुहुने, आफूलाई गर्नुपर्ने कामहरू बिर्सिनुहुने, सबै बिर्सेर त्यो मात्रै काम गर्नुहुन्छ। हो त्यस्तै खालको अवस्था यहाँ बताइएको। र यदि कोही मानिस एकदमै त्यसरी खटेर काम गर्छ भने तिमीले आफ्नो शरीरलाई बिर्सियौ भनेर हाम्रो अग्रजहरूले बताउनुहुन्छ।
The quote is used to describe a cultivator who is so devoted, so concentrated as to forget his own physical body, totally different from the ordinary people. Ordinary people value their physical body.
र यो वाक्य चाहिँ एकदमै आफ्नो शरीरको मतलब नगरिकन साधना गर्ने, अभ्यास गर्ने मानिसहरूलाई जनाउनका लागि ताओ समाजमा बारम्बार प्रयोग गरिन्छ, जसको कारणले गर्दा उहाँहरूको एकदमै उच्च तवरको साधनालाई प्रतिबिम्बित गर्न सकियोस्।
Ordinary people value their physical body and forget the true meaning of life.
सामान्य मानिसहरू आफ्नो शरीरका लागि, आफ्नो भौतिक सुखका लागि सत्स्वभावलाई बिर्सन्छन् र साधनालाई चाहिँ प्राथमिकतामा राख्दैनन्।
And then fifth patriarch asked, is the rice ripe yet?
र पाँचौं आचार्यले छैटौं आचार्यलाई सोध्नुभयो, के चामल तयार भयो त?
Here we should note that ripe doesn't mean cooked. Fifth patriarch doesn't mean that is the rice cooked yet. It means ripe means threshed.
र यहाँ चाहिँ यो जुन एउटा शब्द छ राइप भन्ने, पाक्नु, चामल पाक्नुको अर्थ यहाँ भात पाक्नु भनिएको होइन, चामल चाहिँ तयार भयो त अथवा भनौँ त्यो चाहिँ के अब चाहिँ पाक्नको लागि अथवा त्यसलाई चाहिँ बनाउनका लागि त तयार भएको छ त भनेर सोध्नुभयो।
And then Huineng replied, the rice has been ripe for a long time, just waiting for the sieve.
र यहाँ चाहिँ हुइनङले भन्नुभयो चामल त तयार भएको धेरै अगाडि हो, अब यसलाई छान्न मात्रै बाँकी छ।
There are double meanings in the word sieve.
र यो चाहिँ छान्नु भन्ने शब्दमा चाहिँ एउटा अर्थ छ, यसमा हामीले बुझ्नुपर्छ।
Sieve, yeah, sieves in Chinese is this character, shai.
छान्नु भन्ने चाहिँ यो चाइनिज चाहिँ चिनिया शब्दले जुन जनाउँदछ।
And the lower part of shai is shi, means teacher.
र त्यो छान्नुको मुनिपट्टिको भागमा चाहिँ शिक्षक अथवा गुरु भन्ने शब्द छ।
So Master Huineng was actually saying that I'm ready, but I'm waiting for my teacher to show up.
र यहाँ चाहिँ जुन हुइनङले के भन्नुभयो भने म त तयार छु, म गुरुलाई पर्खिराखेको थिएँ भन्नुभयो।
And then the patriarch struck his staff on the mortar 3 times and left.
र त्यस पछाडि जुन ढिकीको जुन एउटा चाहिँ काठ हुन्छ, ओखल हुन्छ, त्यहाँ चाहिँ पाँचौँ आचार्यले तीनचोटि लौरोले हिर्काउनु भयो।
And this is the device Master Huineng worked for 8 months.
र हामी देख्न सक्छौँ यो एउटा ढिकी छ। यो ढिकीको चाहिँ यो तल अगाडिको चाहिँ मुसल जस्तो भयो हान्ने भने पछाडि चाहिँ खुट्टाले थिच्ने भयो।
And this is the pestle, and this is the mortar.
र यो जुन तलपट्टिको चाहिँ खाल्डो जुन चाहिँ हुन्छ जहाँ चाहिँ सामानहरू राखिन्छ।
And Huineng would tread his feet upon here and make the pestle to pound on the rice. Rice is inside of here.
र यो पछिल्लो भागमा खुट्टा राखेर हुइनाङले चामल लगातार कुट्नुहुन्थ्यो र चामल चाहिँ यो अगाडिको ओखल जस्तो भागमा राखिन्थ्यो।
And after pounding the rice, the cover skin of the rice will be removed from the grain.
र ढिकीमा ले लगातार हाने पछाडि अथवा कुटे पछाडि त्यो धानको जुन भुस हुन्छ त्यो भुस चाहिँ निक्लिन्थ्यो।
And then after pounding, the rice and the skin need to be separated by using a sieve.
र जब यहाँ चाहिँ चामल र भुस एकै ठाउँमा हुन्छ भने त्यसपछि नाङ्लो जस्तै अथवा छान्ने केही चिजहरू लिएर भुसलाई एकापट्टि चामललाई एकापट्टि छुट्याउनु पर्दछ।
And that's why he said the ripe has been ripe for a long time, but waiting for the sieve.
त्यसै कारण उहाँले भन्नुभयो चामल त पहिले तयार भएको, अब छान्न मात्रै बाँकी छ भन्नुभयो।
It's just like we have learned that Huineng already received so many trials, so many humiliations, just like the rice already been pounded for many, many times.
जसरी एउटा चामल चाहिँ बारम्बार कुटिएर बारम्बार त्यसलाई छानिएर चाहिँ एउटा चामलको आकारमा आउँछ, त्यसै गरी हुइनाङले पनि थुप्रै अपमानहरू, थुप्रै अप्ठ्याराहरू, थुप्रै चाहिँ अपहेलनाहरू सहेर त्यो अवस्थासम्म आउनुभएको थियो।
就是千磨万考之后，然后 he is waiting for his teacher to show up to separate the outer skin of the rice from the inner grain.
र यहाँ उहाँले बताउन खोज्नु भएको, उहाँ चाहिँ पर्खिरहनु भएको छ भित्रको चामललाई छुट्याउनका लागि, त्यसका लागि बाहिरपट्टिको जुन भुस हुन्छ त्यो भुस हटाउनका लागि छानिनुपर्ने अब एउटा जुन प्रक्रिया छ हो त्यो प्रक्रिया म पर्खिराखेको छु भन्नुभयो उहाँले।
So the patriarch struck his staff on the mortar 3 times, and then Huineng instantly understand that he must enter his room at the third drum, namely about 1 a.m.
र जब आचार्यले 3 पटक चाहिँ त्यहाँ चाहिँ त्यो ओखलमा हिर्काउनु भयो आफ्नो लौरोले भने त्यतिखेर हुइनङले बुझ्नुभयो कि म रातको तेस्रो प्रहरमा आचार्यको कोठामा जानुपर्छ, त्यो भनेको रातिको झन्डै 1 बजे हाराहारी हुन्छ।
And then the patriarch used his robe as a screen and would not let anyone see it.
र त्यसपछि पाँचौँ आचार्यले आफ्नो जुन पोसाक थियो, वस्त्र थियो, त्यसको पर्दा बनाउनु भयो, जसको कारण कसैले पनि नदेखुन्।
And why did fifth patriarch use the robe as a screen is to protect the heavenly secret from being seen by any spirit.
र यहाँ हामी देख्न सक्छौँ पाँचौँ आचार्यले आफ्नो लुगाको प्रयोग गरेर एउटा त्यसको बार जस्तो किन बनाउनु भयो भने यो एउटा दिव्य रहस्य हो। यो दिव्य रहस्य चाहिँ त्यहाँ भएका ती दुईजना भन्दा बाहेक अरू कहीँ नपुगोस् भनेर उहाँ सजग हुनुहुन्थ्यो।
And the purpose of this is the same as the invocation ritual before our Tao receiving ceremony.
र यसको एउटा गहिराईलाई, यसको एउटा रहस्यलाई हामीले चाहिँ हेर्ने हो भने हाम्रो ताओ ग्रहण समारोहमा जुन एउटा चाहिँ हामीले पवित्रता कायम राख्नुपर्छ, त्यस्तै अवस्था त्यहाँ पनि थियो भनेर हामीले बुझ्नुपर्ने हुन्छ।
During the invocation ritual, Tao transmitting master would invite Buddhas, Bodhisattvas, angels, and heavenly guard to protect the temple to ensure the smooth proceeding of the ritual and to protect the heavenly secret.
र जब बुद्धहरूलाई आमन्त्रण कार्य सुरु हुन्छ त्यो बेलामा सम्पूर्ण बुद्ध बोधिसत्वहरू त्यसैगरी स्वर्गीय रक्षकहरूलाई बुद्धले निमन्त्रणा गर्नुहुन्छ, जसको कारणले त्यो ठाउँ चाहिँ सुरक्षित रहोस् र त्यहाँ हुन लागेको कार्यक्रम सरल ढङ्गले, सहज ढङ्गले राम्रोसँग अगाडि बढोस्।
So the fifth patriarch was transmitting the Supreme Dharma to sixth patriarch Huineng. Fifth patriarch wasn't just preaching Diamond Sutra, must be transmitting something very, very special. That's why he need his robe to screen the room.
र त्यो बेलामा उहाँले चाहिँ वज्रछेदिक सूत्र सिकाउनु भयो र त्यो साथसाथै त्यो मात्रै होइन, अन्य पनि केही कुराहरू भन्दै हुनुहुन्थ्यो, जसको कारणले आफ्नो पोसाकले, वस्त्रले त्यो ठाउँलाई ढाक्नु भएको थियो।
And of course, on the text, he wouldn't say that he is preaching something extraordinary and beyond words. He just said he preached the Diamond Sutra, but we can see actually something beyond that.
र हामी कल्पना, हामी एउटा अनुमान गर्न सक्छौँ, वास्तवमा त्यहाँ वज्रछेदिक सूत्र सिकाउनु भएको थिएन, त्यहाँ अरू नै केही कुरा बताउनु भएको थियो, तर चाहिँ आचार्यले चाहिँ एउटा सङ्केतका रूपमा डायमन्ड सूत्र भनेर भन्नुभयो।
And he said, when fifth patriarch reached the point when Diamond Sutra said, do not dwell upon anything and let the mind be present.
र त्यहाँ एक ठाउँमा भनिएको थियो, कुनै पनि कुराहरू, कुनै पनि वस्तुहरू छन् भने त्यसमा अडिएर नबस, मनलाई, आफ्नो मनलाई अहिलेको तत्कालको क्षणमा केन्द्रित गर।
This word, anything, referred to six dusts. We have talked about six dusts last week.
र वास्तवमा यसको अर्थ के हो भने हामीले 6 प्रकारका जुन धुलोहरू छन्, हामीले अगाडि कुरा गरिसकेका छौँ, ती 6 प्रकारका धुलोहरूमा नअडियौ अथवा त्यसमा चाहिँ नरुमलियौ भनेको हो भनेर बुझ्नुपर्ने हुन्छ।
Ordinary people dwell on six dusts, but if we want to cultivate, we should try, learn to of course, not, we cannot do it completely, instantly, not dwell upon, but we should try to not be attached too much to the six dusts.
र पक्का पनि हामी एकैपटक ती 6 प्रकारका धुलोहरू अथवा 6 प्रकारका चाहिँ मैलाहरूबाट हट्न सक्दैनौँ, तर हामीले त्यसमा निरन्तर अभ्यास गऱ्यौँ, निरन्तर त्यसलाई हामीले प्रयास गऱ्यौँ, त्यसमा हामी चाहिँ अभ्यासहरू गरिराख्यौँ भने हामी पक्का पनि सफल हुन्छौँ।
Try to not be so attached. So if we reduce our desire, less desire, and then we will have More tranquility. Less desire, we will have more wisdom.
र यहाँ भनिएको छ, वास्तवमा जति हामी कम आसक्तिहरू, तृष्णाहरू पाल्दछौँ, त्यति नै हामी चाहिँ मुक्त हुन सक्दछौँ, त्यति नै हामी ती धुलोहरूबाट पर रहन सक्छौँ। किनभने ती धुलोहरू भनेका विभिन्न प्रकारका मानिसका साधनालाई रुमल्याउने अथवा अल्मल्याउने कुराहरू हुन्, आसक्तिहरू हुन्।
And let the mind be present. What does it mean by letting the mind be present?
र यहाँ भनिएको छ, मनलाई तत्क्षणमा अथवा तत्कालको क्षणमा केन्द्रित गर भनिएको छ।
And that means when you are not attached to the six dust, but you are not sleeping, you are functioning, you are aware of everything. Your mind is functioning.
र यहाँ यसको अर्थ हुन्छ, हाम्रो यो बेलामा हाम्रो मनले काम गरिरहेको हुन्छ, कुनै धुलोहरूले हामीलाई रोकिराखेको हुँदैन। हामी केही आसक्तिपनमा, केही तृष्णामा, केही चाहिँ रुचिमा हामी अडिएर बसेका हुँदैनौँ।
But of course, in such a state, the mind is clear, is clean, is pure, is tranquil, is beautiful.
र वास्तवमा यहाँ भन्न खोजेको कुरा, त्यो बेलामा हाम्रो मन, हाम्रो हृदय एकदमै सफा हुन्छ, कुनै धुलो हुँदैन, कुनै आसक्ति हुँदैन, त्यसमा कुनै तृष्णा हुँदैन, कुनै पनि प्रकारका साधनालाई अप्ठ्यारो पार्ने, साधनालाई चाहिँ भड्काउन खोज्ने केही पनि कुराहरू हुँदैनन्।
And actually, this phrase, 应无所住, do not dwell upon anything, means let go of our six senses attachment and return to your first treasure, the heavenly portal. The heavenly portal refers to the mind. The mind is present.
र वास्तवमा यहाँ भनिएको के हो त भन्दा, हामी बाह्य कुनै पनि चिजहरूमा हाम्रो मनलाई अडाउनु हुँदैन। हाम्रो मन, हाम्रो सोच, सबै कुरा हाम्रो पहिलो खजाना अथवा चाहिँ जहाँ हामी मूलद्वार भन्दछौँ त्यहाँ केन्द्रित हुनुपर्छ। त्यसको साधनामा लगाउनुपर्छ। बाहिरी चिजहरूले, बाहिरी जति पनि चाहिँ धुलोहरू, जुन अघि हामीले एउटा चाहिँ सङ्केतका रूपमा भन्यौँ, ती धुलोहरूले हामीलाई छुनु हुँदैन भनिएको हो।
And we can see clearly during the process, the sixth patriarch already received Tao.
र हामी देख्न सक्छौँ, यो सम्पूर्ण प्रक्रियामा वास्तवमा छैटौँ आचार्यले अथवा हुइनङले त्यो ताओलाई हासिल गर्नुभएको छ यो बेलामा भनेर।
So he said, I experienced the great awakening and realizing that all the myriad dharmas are not separate from the true nature.
र त्यहाँ उहाँले भन्नुभयो, मैले एकदमै अनौठो तरिकाले, आश्चर्यजनक तरिकाले जागृत भएको महसुस गरेँ र मैले महसुस गरेँ, बुझेँ कि सम्पूर्ण धर्महरू सत्य प्रकृतिबाट टाढा छैनन्।
All the myriad dharma means all the dharmas, all the verses, all the wisdom in the scriptures are actually originated from our true nature.
वास्तवमा त्यहाँ भनेको छ, जति पनि ग्रन्थहरू, जति पनि चाहिँ पुस्तकहरू, जति पनि विभिन्न प्रकारका मार्गहरूले चाहिँ एउटा धार्मिक कुराहरू, धर्मका कुराहरू बताइरहेका छन्, ती कुराहरू त सत्य प्रकृतिसँग जोडिएका रहेछन्। सत्य प्रकृतिले त्यसलाई निर्माण गरेको रहेछ।
So this slide would be the last slide for tonight. So after sixth patriarch is awakened, then he prays his enlightenment with five verses.
र त्यस पछाडि यहाँ चाहिँ उहाँले पाँचवटा वाक्यहरूले यो आफ्नो अनुभूतिलाई बताउनु भएको छ छैटौँ पाँचौँ आचार्यसँग।
So he said, I thereupon said to the patriarch, who could have thought that true nature is originally so pure and clear?
र उहाँले भन्नुभयो, कसले सोचेको हुन्छ र कसले सोचेको थियो होला सत्य प्रकृति यति पवित्र र चम्किलो हुन्छ।
Because we live in the sea of suffering, we live in this troubled world, we are in great trouble, but who could have thought that our original nature is pure and clear?
र हामी यो पीडाले भरिएको, दुःखले भरिएको, असहजताले भरिएको संसारमा छौँ। यो बेलामा हामी कसरी सत्य प्रकृतिका बारेमा धेरै सोच्न सक्छौँ र यति पवित्र चम्किलो हुन्छ कसरी थाहा हुन्छ भनेर उहाँले बताउनुभयो।
And who could have thought that true nature is originally neither created nor destroyed? It's just there. It's just suchness. It's just ru ru.
त्यसै गरी उहाँले भन्नुभयो, कसले सोचेको हुन्छ र सत्य प्रकृतिको न जन्म हुन्छ न विनाश हुन्छ। जसरी बुद्धलाई हामी तथागत भन्छौँ अथवा न आएको न गएको हो, त्यस्तो हुन्छ भनेर कसले सोच्दछ र भनेर उहाँले बताउनुभयो।
And who could have thought that true nature is originally complete? It never lacked anything.
त्यसै गरी उहाँले भन्नुभयो, कसले सोचेको थियो होला सत्प्रकृति वास्तवमा यति पूर्ण हुन्छ, यति चाहिँ हरेक चिजले भरिपूर्ण हुन्छ, कसले सोचेको हुन्थ्यो र?
And who could have thought that true nature is originally unmoving, it's so stable?
र त्यसै गरी उहाँले भन्नुभयो, कसले सोचेको थियो र सत् स्वभाव भनेको यति अचल हुन्छ, अटल हुन्छ।
And who could have thought that true nature can generate the merit dharmas? It can generate merit sutras. It's full of wisdom.
त्यसै गरी उहाँले भन्नुभयो, कसले सोचेको थियो होला र सत् स्वभावले, सत् प्रकृतिले यी अनगिन्ती असंख्य धर्महरूको सिर्जना गर्छ भनेर।
I think we'll stop here tonight. The difference between we and sixth patriarch is sixth patriarch is 先修后得. He cultivated very well and then he received Tao, and we are 先得后修. We receive Tao and then afterward we need to cultivate.
र हामीले यहाँ एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने हुन्छ। छैटौँ आचार्य एकदमै साधना गरिसक्नु भएर, एकदमै अभ्यास गरिसक्नु भएर उहाँले ताओ हासिल गर्नुभएको थियो भने हामी चाहिँ पहिला ताओ ग्रहण गरेर अब त्यसपछि अभ्यासको बाटोमा हिँडिरहेका छौँ। हामी अलिकति पहिलाका बुद्धहरूले भन्दा फरक तरिकाको साधना गरिरहेका छौँ।
So for the great sages who are 先修后得, upon receiving Tao, they fully enlightened.
त्यस कारणले गर्दाखेरि नै पहिला पहिलाका सन्तहरू उहाँहरूले एकदमै साधना गरिसकेका कारणले जब ताओ हासिल गर्नुभयो तत्कालै उहाँहरूले प्रबुद्धता हासिल गर्नुभयो।
And we 先得后修, and upon receiving Tao, we are not that enlightened, but through 学修讲办行, through learning, cultivating, and preaching, and propagating, and practicing Tao, and eventually we will reach the same destination as the sixth patriarch have reached.
तर हामी सामान्य मानिसहरू भने पहिला ग्रहण गर्ने र त्यसपछि साधना गर्ने भएका कारणले गर्दा हामीले 3-5 प्रकारको जुन एउटा चाहिँ साधनाको बाटो छ हाम्रो, हामीले सिक्ने, त्यसै गरी अभ्यास गर्ने, साधना गर्ने, फैलाउने र त्यसको चाहिँ हृदयमा साधना गर्ने, यी 5 प्रकारको तहहरूबाट चाहिँ पुरा गरिसकेपछि मात्रै हामी बुद्धहरू जस्तै बन्न सक्छौँ।
Okay, I'll stop here. If I have made any mistakes, I hope God and Buddha to forgive me. I hope Master and brothers and sisters to give me comments. And thank you, brother, for your wonderful translation. Thank you all for your attendance. Thank you.
र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु एउटा अवसरका लागि, र यदि कुनै गल्तीहरू गरेको भए भगवान बुद्धहरूसँग क्षमा याचना गर्दछु। सम्पूर्ण अग्रजहरूले मलाई सुधार गरिदिनु हुनेछ भनेर उहाँले यो कक्षालाई यहाँ अन्त्य गर्नुभएको छ।